The Headliners, The Headliners.
नमस्कार, रेडियो कान्तिपुरको प्रभातकालीन नियमित कार्यक्रम द हेडलाइनर्समा यहाँलाई स्वागत छ। समसामयिक विषयमा शनिबार बाहेक हरेक दिन बिहान 7 देखि 7:30 बजेसम्म यहाँले यो कार्यक्रम सुन्दै आउनु भएको छ। आजको कार्यक्रम लिएर म पार्वता चौधरी उपस्थित भएकी छु। आज हामी पछिल्लो समय मानिसमा देखा परेको मौसमी इन्फ्लुएन्जाका बारेमा इपिडिमियोलोजी तथा रोग नियन्त्रण महाशाखाका इपिडिमियोलोजी शाखा प्रमुख डाक्टर गुणनिधि शर्मासँग कुराकानी गर्दैछौँ। श्रोता, तपाईँलाई कुनै जिज्ञासा राख्न मन लाग्यो भने हाम्रो स्टुडियोको टेलिफोन नम्बर 5541905, टेलिफोन नम्बर फेरि एकपटक 5541905मा फोन गरेर टिपाउन सक्नुहुनेछ। मौसमी रुगाखोकी सिजनल इन्फ्लुएन्जाबाट संक्रमित हुनेको संख्या बढ्दै गएको छ। इपिडिमियोलोजी तथा रोग नियन्त्रण महाशाखाका इपिडिमियोलोजी शाखाका अनुसार पछिल्लो 1.5 महिनामा यसको संक्रमणबाट 10 जनाको मृत्यु भइसकेको छ। यसले रुगाखोकीको भाइरस जस्तै फोक्सो, घाँटी तथा नाकको कोशिकालाई प्रभावित गर्छ। अहिले मौसम परिवर्तनसँगै H1N1 का भाइरसका कारण मौसमी इन्फ्लुएन्जा देखा पर्न थालेको विज्ञहरू बताउँछन्। सावधानी अपनाउन नसक्दा सर्वसाधारणले ज्यान गुमाउनु परेको उनीहरूको भनाइ छ। के छन् त सावधानी अपनाउने उपाय? यो संक्रमणबाट कसरी बच्न सकिन्छ? नेपालमा यसको उपचार पद्धति कस्तो छ? लगायतका विषयमा कुराकानी गर्न इपिडिमियोलोजी शाखा प्रमुख डाक्टर गुणनिधि शर्मा हाम्रो टेलिफोन सम्पर्कमा आइसक्नु भएको छ। डाक्टर साहब, यहाँलाई कार्यक्रममा स्वागत छ।
हजुर, नमस्कार।
हजुर नमस्कार।
नमस्कार।
पछिल्लो समय मौसमी इन्फ्लुएन्जाका कारण मानिसले ज्यान गुमाउनु परेको छ, यसलाई स्वाइन फ्लू पनि भन्ने गरिन्छ। खासमा यो के हो?
हामीले यसलाई मौसमी रुगाखोकी अर्थात् सिजनल इन्फ्लुएन्जा H1N1 भन्ने गरेका छौँ र यसलाई स्वाइन फ्लू भन्नु हुँदैन भनेर विश्व स्वास्थ्य सङ्गठनले पनि विभिन्न उनीहरूको रेफरेन्समा भनेको छ। त्यसैले हामीले चाहिँ किन स्वाइन फ्लू भन्नु हुँदैन भन्ने कुरा पनि छ, किनभने यो चाहिँ अहिले स्वाइन भनेको बङ्गुर सुँगुरमा हुने फ्लूलाई स्वाइन फ्लू भन्ने हो। अहिले बङ्गुर सुँगुरबाट होइन, यो मान्छेबाट मान्छेमा सरिरहेको छ। सन् 2009मा नेपालमा पहिलोपटक प्रवेश गरेको यो भाइरस सन् 2010देखि यो मान्छेदेखि मान्छेमै सर्ने र सिजनमा स्पेसली दुईवटा सिजनमा यो जाडोबाट गर्मी, गर्मीबाट जाडो हुने बेलामा दुई पटक, वर्षको दुई पटक चाहिँ अलि बढी देखिने भएकोले यसलाई सिजनल इन्फ्लुएन्जा अथवा मौसमी रुगाखोकी भनिएको।
हजुर, पछिल्लो तथ्याङ्क हेर्ने हो भने 1.5 महिनामा 10 जनाले ज्यान गुमाइसकेका छन्। यसले चाहिँ धेरै नै मानिस पनि संक्रमित भएको तथ्याङ्क छ हामीसँग। यो महामारीकै रूपमा फैलिएको हो?
यसले देशव्यापी महामारीको रूपमा फैलिएको त छैन। स्याङ्जाको वालिङमा यसलाई हामीले प्रकोपको रूपमा फैलिएको हामीले भनेका छौँ, किनभने त्यहाँ चाहिँ विगत लगभग एक महिना यता हरेक दिन जस्तो 15-20 जना, 20-30 जना जस्तो बिरामीहरू चाहिँ आउने गरेको पाइएको छ। त्यो भएर हामीले चाहिँ वालिङमा चाहिँ यो प्रकोपको रूपमा फैलिएको छ भनेका छौँ। त्यो बाहेक देशका विभिन्न ठाउँबाट बिरामीहरू चाहिँ रिपोर्ट भएको छ, तर ती रिपोर्ट भएका बिरामीहरू फाटफुट्ट मात्रै छन्, कुनै एकै ठाउँमा धेरै मानिसहरू बिरामी भएको चाहिँ अवस्था छैन। त्यसैले हामीले स्याङ्जामा मात्रै यो प्रकोपको रूपमा फैलिएको छ भनेर भन्छौँ।
हजुर, पछिल्लो समय झापामा पनि 2 जना महिलाको चाहिँ यही इन्फ्लुएन्जाका कारणबाट मृत्यु भएको भनेर पुष्टि भएको छ। त्यसै गरी काठमाडौँमा पनि मृत्यु भएको छ यही संक्रमणका कारण। के छ यसबाट बच्न सक्ने उपायहरू?
हजुर,
कसरी हामी बच्न सक्छौँ त?
अब यसबाट बच्ने यो चाहिँ एकदमै छिटै सर्ने, श्वास प्रश्वासबाट सर्ने। अब बिरामीले खोक्दा हाच्छिउँ गर्दा अर्को मान्छे नजिकै छ भने एउटा मान्छे मात्रै होइन, धेरै मान्छे वरिपरि भएका मान्छेमा छिटै एकैचोटि धेरै मान्छेलाई सङ्क्रमित गर्ने हुँदाखेरि यो छिटै सर्ने रोग चाहिँ हो। श्वास प्रश्वासबाट सर्ने हुँदाखेरि धेरै मान्छेलाई प्रभाव पार्छ। विश्वकै हामीले तथ्याङ्क हेऱ्यौँ भने पनि के भन्ने गरिन्छ भने हाम्रो टोटल वयस्क जनसङ्ख्या मध्ये तपाईँको 10% जतिलाई चाहिँ हरेक वर्ष जस्तो इन्फ्लुएन्जाले सताउने गर्छ। त्यसो भन्दै गर्दा जस्तै हाम्रो नेपालमा चाहिँ हाम्रो लगभग 2 करोड 80 लाख जनसङ्ख्या छ भने 28 लाख जतिलाई चाहिँ यसले असर गर्न सक्छ। तर त्यो भन्दै गर्दा यी सबैलाई यस्तो खतरनाक अवस्थामा पुग्ने चाहिँ हुँदैन। जम्मा 1% भन्दा कम व्यक्तिलाई मात्रै यसले धेरै ठुलो असर गर्ने हो, जस्तै कसै कसैको मृत्यु समेत पनि हुनसक्छ।
मृत्यु समेत हुन सक्ने एउटा चाहिँ उमेर समूह छ, जस्तै 65 वर्षदेखि माथि, 5 वर्षदेखि मुनिको बच्चाहरू अनि गर्भवती महिला, साथै अरू रोगहरू भएका, जस्तै पहिला फोक्सोको रोग भएका, दम भएका, टिबीको औषधि खाँदै गरेका अथवा टिबी भएका, क्यान्सर भएका अनि रोग प्रतिरोधात्मक क्षमता कमजोर भएका व्यक्तिहरू, HIV AIDS लगायतका रोग प्रतिरोधात्मक क्षमता कम भएका अनि त्यस्तै मृगौलाको रोग भएका, डायलाइसिस गरिरहेका लगायतका बिरामीहरूलाई चाहिँ यो मौसमी रुगाखोकीले अलि छिट्टै असर गर्छ र जटिलतामा परिणत हुन सक्छ र कसै कसैको मृत्यु पनि हुन सक्छ।
हजुर,
जुन यहाँले भन्नुभयो झापा लगायत देशका विभिन्न ठाउँमा विभिन्न ठाउँहरूमा जस्तै झापा, कास्की, काठमाडौँ, ललितपुर, स्याङ्जा, पाल्पा, रूपन्देहीमा गरेर 10 जनाको मृत्यु भएको छ। त्यसमध्ये हाम्रो राष्ट्रिय जनस्वास्थ्य प्रयोगशालाबाट 3 जना प्रमाणित छ। त्यो बाहेक अरू चाहिँ प्राइभेट ल्याबहरूबाट प्रमाणित भएको छ। प्राइभेट ल्याबबाट प्रमाणित भएकोलाई हामीले शङ्कास्पद भनेर भनेका छौँ, किनभने उहाँहरूको लक्षणहरू यो इन्फ्लुएन्जासँग मिल्ने भएकोले हामीले उहाँहरूलाई चाहिँ हामीले शङ्कास्पद इन्फ्लुएन्जाबाट मृत्यु भएको भनेर भनेका छौँ। जम्मा 10 जनाको मृत्यु भएको छ।
पुष्टि नै चाहिँ गर्नुभएको छैन यहाँले।
हजुर हजुर।
अनि यसका लक्षणहरू चाहिँ के के हुन्छन् डाक्टर साहब?
यसका लक्षण सामान्य अरू रुगाखोकी जस्तै लक्षण हुन्। विशेष गरेर यसमा चाहिँ ज्वरो आउँछ, 100.4 डिग्री फरेनहाइटभन्दा बढी अर्थात् 38 डिग्री सेल्सियसभन्दा बढी ज्वरो आउँछ। त्यस्तै घाँटी दुख्ने, खोकी लाग्ने, सुक्खा टाइपको खोकी लाग्ने हुन्छ, टाउको दुख्ने हुन्छ, जिउ पुरै दुख्ने हुनसक्छ। त्यसपछि कसै कसैलाई यदि सास फेर्न गाह्रो हुने हुनसक्छ। यदि सास फेर्न गाह्रो हुन थाल्यो भने तुरुन्तै स्वास्थ्य संस्थामा जानुपर्छ र स्वास्थ्यकर्मी तथा चिकित्सकसँग जताउन आवश्यक पर्छ। त्यस्तै गरी बच्चाहरू कसै कसैलाई बान्ता होला जस्तो हुने, बान्ता हुने अथवा चाहिँ पखाला लाग्ने पनि हुनसक्छ। यी यो सिजनल इन्फ्लुएन्जाका मुख्य लक्षणहरू।
हजुर, जस्तो अब 65 वर्ष उमेरसम्म, 65 वर्षभन्दा माथिका उमेरसम्मका व्यक्ति, त्यसै गरी 5 वर्ष मुनिका बालबालिका, गर्भवती महिला अनि जोसँग चाहिँ इम्युनिटी पावर कम छ ती व्यक्तिहरूमा यसको सङ्क्रमण बढी देखा पर्छ भनेर यहाँले भन्नुभयो। यी सङ्क्रमणको लक्षण पनि के फरक फरक हुन्छन् कि एउटै हो?
हजुर, सङ्क्रमणको सुरुका लक्षणहरू यिनै हुन्। जसलाई चाहिँ यी जोखिम समूहमा पर्नुहुन्छ उहाँहरूलाई चाहिँ सास फेर्न गाह्रो हुने, अरू अप्ठ्यारोहरू हुन थाल्छ। जस्तै मुख्य रूपमा चाहिँ सास फेर्नै गाह्रो हुन्छ, दम बढ्ने लगायतको समस्याहरू हुनसक्छ, शरीर धेरै शिथिल हुनसक्छ र अब त्यसपछि जटिलतामा गयो भने अरू समस्याहरू बेहोस हुने पनि हुनसक्छ। त्यसैले जो जोखिम समूहमा पर्नुहुन्छ उहाँहरू पहिलो कुरा त अरू कुनै शङ्कास्पद त्यस्तो रुगाखोकी लागेको मान्छेबाट अलि टाढा बस्नु पर्यो। आफूलाई हुनै नदिने सबभन्दा राम्रो उपाय भनेको यसबाट चाहिँ रुगाखोकीबाट चाहिँ यो मौसमी रुगाखोकीबाट चाहिँ बच्नु सबभन्दा ठुलो कुरा हो। अनि त्यसपछि यदि भइहाल्यो भने पनि तुरुन्तै स्वास्थ्य संस्थामा गएर स्वास्थ्यकर्मी तथा चिकित्सकसँग जताउनु आवश्यक छ।
हजुर
यो बाहेक पनि मैले अघि भनेका उमेर समूह बाहेक हेर्दाखेरि चाहिँ स्वस्थ देखिने, तर चाहिँ जस्तै केही बानी बेहोरा, रक्सी सेवन गरिराख्ने अनि चुरोट धुम्रपान गरिराख्ने व्यक्तिहरूमा पनि यो अलि छिटै खतरामा जान सक्छ। त्यस्तै कोही धेरै मोटो मान्छे छ भने पनि यो खतरामा जान सक्छ भनेर विभिन्न रिसर्चहरूले देखाएको छ।
हजुर, यसको उपचार चाहिँ के छ? हाम्रो उपचार पद्धति कस्तो खालको छ?
हाम्रो उपचार पद्धति खासमा चाहिँ त्यस्तो सामान्य रूपमा 99% जति 100 जनामा चाहिँ यो मौसमी रुगाखोकी लाग्यो भने 99%मा यो आफै निको हुन्छ। खासै त्यस्तो धेरै केही गर्नु पर्दैन। घरमा आराम गर्ने, झोलिलो पोसिलो चिज खाने, हावा ओहोर दोहोर गर्ने कोठामा बस्ने, आराम गर्ने गऱ्यो भने लगभग एक हप्तामा यो आफै निको हुन्छ। र जसलाई चाहिँ यो जटिलता हुने सम्भावना भएको व्यक्तिहरू हुनुहुन्छ उहाँहरू चाहिँ चिकित्सकको सल्लाह अनुसार उपचार गर्नुपर्ने हुन्छ। यसमा चाहिँ जस्तै अब हामीले एन्टिभाइरल यसको विरुद्ध प्रयोग हुने जुन इन्फ्लुएन्जाको विरुद्ध प्रयोग हुने औषधि छ एन्टिभाइरल, जसलाई हामी ओसल्टामिभिर अथवा ट्रेड नेममा चाहिँ टेमिफ्लू भनेर भन्छौँ, त्यो औषधि पनि चिकित्सकको सल्लाह अनुसार खान उपयुक्त हुन्छ। र सबै फेरि यो चाहिँ इन्फ्लुएन्जा H1N1 positive भएको व्यक्तिहरूले सबैले खानुपर्छ भन्ने छैन। त्यो चिकित्सकसँग सल्लाह लिएर यदि त्यो जोखिम समूहमा पर्नुहुन्छ भने त्यो औषधि लिन सकिन्छ। र त्यो औषधिहरू हाम्रो जहाँ प्रकोपहरू भएको छ अथवा जहाँबाट चाहिँ माग भएर आउँछ त्यो ठाउँमा चाहिँ हामीले पुर्याएका छौँ।
हजुर, यसको घरेलु उपचार पनि हुन्छ?
हो, घरेलु उपचार मैले अघि पनि भनिसकेँ, घरमा आराम गर्ने, झलिलो पसिलो चिजहरू खाने, ज्वरो आएको व्यक्तिले गुम्सिएको हावा ओहोरदोहोर, गुम्सिएको नगुम्सिएको हावा ओहोरदोहोर हुने कोठामा आराम गर्ने, त्यो गऱ्यो भने सबभन्दा राम्रो हुन्छ। अर्को कुरा चाहिँ म केही पनि अनुरोध गर्न चाहन्छु भने जसलाई इन्फ्लुएन्जाबाट ग्रस्त हुनुहुन्छ उहाँहरू आफू चाहिँ अरू हिसाबले चाहिँ यो जोखिम समूहमा पर्नुहुन्न भने सकेसम्म भिडभाडहरूमा नगइदिनुहोस्, घरमै बसिदिनुहोस्। कम्तीमा 3 दिन जति घरमा आराम गर्नुभयो भने तपाईँ आफै निको हुन पनि सजिलो हुन्छ र अरू भिडभाडमा अथवा अफिसमा अथवा स्कुलमा अरू ठाउँहरूमा जानु भएन भने अरूलाई सर्नबाट पनि बच्छ। यो चाहिँ घरेलु उपचारमा सामान्यतया घरमा झलिलो पसिलो चिजहरू खाएर आराम गर्दा र सिटामोल खाएर बस्दा मात्रै पनि हुन्छ।
हजुर, संक्रमण रोक्न महाशाखाले के गर्दैछ पछिल्लो समय?
अब यो सङ्क्रमण धेरै छिटो सर्ने सङ्क्रमण हो। यसलाई चाहिँ रोक्ने माध्यम भनेको हाम्रै जनचेतना, सबभन्दा ठुलो कुरा जनचेतना हो। यदि यस्तो यो प्रकोप भएको स्थानमा सकेसम्म भिडभाडमा कम जाने, यदि अनावश्यक अवस्थामा चाहिँ भिडभाडमा नजाने भइदियो भने पनि राम्रो हुन्छ। र हामी त्यही भएर महाशाखाले के गरेको छ भने जनचेतनाका कामहरू विभिन्न ठाउँमा चाहिँ जस्तै हामीले वालिङमै पनि त्यहाँका सरोकारवालाहरूसँग बैठक बसेर अनि त्यसपछि यसलाई कसरी रोक्ने, कसरी सकेसम्म यसलाई नियन्त्रण गर्ने भन्ने बारेमा चाहिँ अन्तर्क्रिया कार्यक्रमहरू हामीले सञ्चालन गरेका छौँ। त्यसै गरी विभिन्न मिडिया मार्फत हामीले बच्ने उपायहरू दैनिक रूपमा जस्तो चाहिँ प्रसारण गरिरहेका छौँ। स्वास्थ्य कर्मीहरूलाई हाम्रो महाशाखा अथवा नेपाल सरकार स्वास्थ्य मन्त्रालयको तर्फबाट सबै स्वास्थ्य कर्मीहरूलाई आफ्नो स्वास्थ्य संस्थामा उपस्थित भइदिएर काम गर्नलाई हामीले भनेका छौँ। यो समयमा जुन प्रकोप भएको समयमा चाहिँ बिदामा नबसिदिनुहोस् भनेका छौँ र विभिन्न ठाउँहरूमा जहाँ चाहिँ प्रकोप देखिएको छ त्यो ठाउँमा औषधिको अभाव हुन नदिनको लागि यदि औषधि कम छ भने त्यहाँ चाहिँ परिपूर्ति गर्ने र स्टक पाइल गर्ने त्यो कामहरू हामीले हाम्रो तर्फबाट भइरहेको छ भने जहाँ चाहिँ अरू आवश्यक थप आवश्यकता पर्छ, जस्तै वालिङमै थप आवश्यकता पर्यो भनेर भन्नुभएकोले हामीले इपिडेमिक तथा रोग नियन्त्रण महाशाखा, राष्ट्रिय जनस्वास्थ्य प्रयोगशाला, विश्व स्वास्थ्य सङ्गठनबाट टिम पनि खटाउने गरेका छौँ।
हजुर, वर्षेनी यो समस्या देखा पर्ने गर्दछ डाक्टर साहब। मानवीय क्षति पनि हुने गरेको छ। जस्तो अब 1.5 महिनाकै समय अवधिमा 10 जनाले ज्यान गुमाइसकेका छन्। यसको अग्रिम रोकथामको कुनै उपाय छैन हामीसँग?
यस्तो छ, हामीले हरेक वर्ष यो समयमा इन्फ्लुएन्जाको प्रकोप बढ्न सक्छ भनेर चाहिँ अनुमान गर्न सक्छौँ, किनभने हामीले इतिहास हेऱ्यो भने त्यस्तो देखिन्छ। सन् 2015मा पनि जाजरकोटमा प्रकोप फैलिएको थियो। त्यहाँ सबैको जाँच गरेको त होइन, हामीले चाहिँ यदि इतिहास हेर्दै जाँदाखेरि इन्फ्लुएन्जासँग सम्बन्धित मान्छे 8 जनाको मृत्यु भएको देखिन्छ होइन।
हजुर हजुर।
यसरी हामीले हरेक वर्ष यसको तयारी गर्छ। पूर्व तयारी भनेको चाहिँ हाम्रो के हो भने यसलाई अरू माध्यमबाट हामीले रोक्न सक्ने ठ्याक्कै केही कुनै त्यस्तो अचुक उपाय त छैन। त्यसैले हामीले हाम्रो स्वास्थ्य संस्थाहरूलाई चाहिँ अलर्ट बनाएका हुन्छौँ। हाम्रो ऱ्यापिड रेस्पोन्स टिमहरू हुन्छन्, जिल्ला स्वास्थ्य कार्यालय, जिल्ला जनस्वास्थ्य कार्यालय अन्तर्गत ऱ्यापिड रेस्पोन्स टिम हुन्छ, अनि क्षेत्रीय स्वास्थ्य निर्देशनालयमा चाहिँ ऱ्यापिड रेस्पोन्स टिम हुन्छ र गाउँमा पनि एउटा जिल्लामा 4-5 ठाउँमा ऱ्यापिड रेस्पोन्स टिम हुन्छ। तिनीहरूलाई हामीले अलर्ट बनाएका हुन्छौँ। यो चाहिँ जस्तै मनसुनको टाइमभन्दा अगाडि लगभग 1 महिना अगाडिदेखि तपाईँहरू अलर्ट हुनुहोला, औषधिहरूको चाहिँ अभाव हुन नदिनुहोला, त्यहाँ चाहिँ कतै खाली छ भने त्यसलाई चाहिँ परिपूर्ति गर्न चाहिँ होइन माग गर्नुहोला भनेर हामीले त्यसरी चाहिँ अलर्ट बनाएका हुन्छौँ हरेक वर्ष जसो। सायद यो भएर योभन्दा किन इन्फ्लुएन्जाबाट वास्तवमा धेरै ठुलो प्रकोप भयो भने इन्फ्लुएन्जा धेरैको क्षति हुन्छ। हामीले यदि इतिहास हेऱ्यौँ भने करिब 100 वर्ष अगाडि स्पेनबाट फैलिएको विश्वव्यापी महामारी भएको थियो। त्यति बेला 4 करोड मान्छेको मृत्यु भएको थियो। अनि यो हरेक वर्ष हामीले यो पूर्व तयारी गरेका छौँ। यो पूर्व तयारीकै कारणले सायद अब क्षति त भयो, यो 10 जना व्यक्तिको मृत्यु भयो, त्यो पनि नहुनु पर्थ्यो, 0 हुन पर्थ्यो। हामीले सकेसम्म त्यो गर्ने प्रयास चाहिँ गरिराखेका हुन्छौँ। तर जति प्रयास गर्दा गर्दै पनि केही व्यक्तिहरूमा चाहिँ हामीले जुन कम्प्लिकेसनमा जान्छ त्यसलाई बचाउन चाहिँ नसक्ने स्थिति हुनसक्छ। यो फेरि नेपालको मात्रै होइन, विश्वभरिमै इन्फ्लुएन्जाबाट सङ्क्रमित व्यक्तिको जटिलतामा गयो भने कतिपय अवस्थामा चाहिँ बचाउन नसक्ने स्थिति हुन्छ। यहाँहरूले हेर्न सक्नुहुन्छ, जस्तै झापाको 2 जना व्यक्ति इन्डियाको अपोलो हस्पिटल, एकदमै उच्च स्तरको इन्डियाकै सबैभन्दा राम्रो एउटा चाहिँ राम्रो हस्पिटलभित्र पर्ने हस्पिटलमा पनि बचाउन नसकेको अवस्था छ। कतिपय कुराहरू चाहिँ हाम्रो काबुदेखि बाहिरको कुरा छ, तर पनि क्षतिलाई धेरै न्यून गर्ने प्रक्रिया कति सकिन्छ त्यो न्यून गर्ने काममा चाहिँ हामी चाहिँ लागिरहेका हुन्छौँ।
हजुर, यसले सङ्क्रमण गर्ने प्रोसेस चाहिँ कस्तो हुन्छ? जस्तो अब मानिसको कुन अङ्गमा चाहिँ यसले बढी प्रभावित पार्छ त?
यसले सुरुमा हाम्रो श्वास प्रश्वासको माथिल्लो अङ्ग नाक घाँटी हुँदै जान्छ र पछि गएर चाहिँ हाम्रो चाहिँ श्वास प्रश्वासको तल्लो अङ्ग जुन महत्त्वपूर्ण अङ्ग हो फोक्सो, त्यो फोक्सोमा असर गर्छ। फोक्सोमा असर गरिसकेपछि फोक्सोमा निमोनिया हुन्छ। अनि जुन चाहिँ यो चाहिँ हामीले चाहिँ जोखिम समूहमा पर्नुभएको व्यक्तिहरू छ उहाँहरूको अलिक छिट्टै निमोनियामा परिवर्तन हुन्छ र त्यो निमोनियाले गर्दाखेरि अनि श्वास प्रश्वासको प्रक्रियामा चाहिँ अवरोध हुन सक्छ र चाहिँ अलि धेरै जटिलमा जान्छ। साथसाथै अरू अङ्गमा पनि असर गर्छ। त्यसपछि चाहिँ जस्तै मुटुमा असर गर्न सक्छ, किडनीमा असर गर्न सक्छ, ब्रेनमा असर गर्न सक्छ, इन्सेफ्लाइटिस भन्छ हामीले, इन्सेफ्लाइटिस पनि यसले बनाउन सक्छ। यी कम्प्लिकेसनहरूमा जान सक्छ। तर सुरुमा श्वास प्रश्वासकै अङ्गहरू जस्तै माथिल्लो श्वास प्रश्वासका अङ्गहरू नाक घाँटी हुँदै फोक्सोसम्म चाहिँ जाने गर्छ।
हजुर, यो मौसम परिवर्तनसँगै चाहिँ सिजनल इन्फ्लुएन्जा बाहेक अन्य सङ्क्रमण पनि देखा पर्न थालेका छन्। ती सङ्क्रमणबाट बच्न चाहिँ के गर्नु पर्ला, यहाँको सुझाव के छ?
हामीले सङ्क्रमणबाट बच्नको लागि विभिन्न रोगहरूको आफ्नै ऊहरू छन्। जस्तै के कारणले त्यो हुन्छ भने जस्तै यो श्वास प्रश्वासबाट सर्ने छिटै सर्ने सिजनल इन्फ्लुएन्जा हो भने यो बेलामा चाहिँ अरू रोगहरू पनि त्यस्तै गरी बढ्ने गर्छन्। जस्तै स्क्रब टाइफस, स्क्रब टाइफसबाट पनि अहिले धेरै केसहरू देखिसकेका छ।
हजुर हजुर
करिब 167 भन्दा बढी बिरामीहरू हामीलाई रिपोर्ट भइसकेको छ। स्क्रब टाइफस एउटा सानो किर्ना जस्तो देखिने सानो किराले, सङ्क्रमित किराले मान्छेलाई टोके पनि हुन्छ। यो चाहिँ अब झाडी घाँस बारी यस्तो ठाउँहरूमा चाहिँ जाँदाखेरि त्यस्तो ठाउँमा जाँदा त्यो किराले टोक्यो भने अनि ज्वरो आउँछ र अनि त्यसपछि अरू कम्प्लिकेसनहरूमा जान सक्छ। त्यसैले यसबाट बच्नलाई पनि हामीले त्यस्ता सूचनाहरू प्रवाह गर्ने गरेका छौँ। हामीले अब खेतबारीमा नजानुहोस् अथवा झाडीमा नजानुहोस् त भन्न सक्दैनौँ। त्यस्तो ठाउँमा जाँदाखेरि कमसेकम शरीरमा पुरै छोपिने कपडाहरू लगाउनुहोस्, बुटहरू लगाउनुहोस्। त्यसरी गयो भने ती किराहरूले टोक्न पाउँदैन र त्यसपछि त्यो रोगबाट बच्न सकिन्छ। र ज्वरो आयो यो समयमा, हेलो हजुर, यो समयमा आउने कुनै पनि खालको ज्वरो छ भने सकेसम्म नजिकको स्वास्थ्य संस्थामा गएर जताउने गर्नुहोस्।
हजुर हजुर हजुर
जस्तै स्क्रब टाइफस एकदमै सामान्य औषधिले निको हुने रोग हो। यदि यसलाई समयमा उपचार गर्यो भने तुरुन्तै निको हुन्छ, होइन 7 दिनसम्म ज्वरोलाई कुर्दै बस्यो भने फेरि त्यो चाहिँ जटिलतामा जाने र मृत्यु पनि हुन सक्ने हुन्छ। त्यसैले यो समयमा जस्तै अब स्क्रब टाइफस एउटा भयो, अर्को डेङ्गी। डेङ्गी पोहोर साल नेपालकै इतिहासमै सबैभन्दा बढी केस देखिएको थियो, 1529वटा केस देखिएको थियो। त्यो पनि चितवन सबभन्दा बढी केसहरू देखिएको ठाउँ हो। यसबाट बच्नको लागि खासमा त एडिज मस्किटो जुन लामखुट्टे छ, त्यो लामखुट्टेको वृद्धिलाई रोक्नुपर्छ। यसमा चाहिँ समुदायको एकदमै ठुलो भूमिका छ। आफ्नो घर वरिपरि कुनै पनि पानी जम्ने भाँडाकुँडाहरू केही पनि राख्नुहुन्न। यदि त्यस्तो भाँडाकुँडाहरू देख्यो भने त्यसलाई घोप्टाइदिनुपर्छ। त्यस्तै टायरहरूमा पानी जमेको छ भने त्यो कम्तीमा पनि 4-5 दिनमा त्यो पानीहरू चाहिँ निकालिदिने अथवा टायरको प्वाल पारेर त्यसपछि त्यहाँबाट पानी फालिदिने गर्नुपर्छ। नभए त्यसबाट यो लामखुट्टे धेरै वृद्धि विकास भएर अनि त्यसपछि फेरि डेङ्गी को पनि ठुलो प्रकोप बढ्न सक्छ। यो सिजनमा हुन सक्ने अर्को चाहिँ डेङ्गी पनि हो।
हजुर
त्यसै गरी अर्को चाहिँ काठमाडौँमा हरेक वर्ष जस्तो देखिने चाहिँ हैजाको प्रकोप हो। अहिले यसपटक 3वटा बिरामी ललितपुरमा देखिएको थियो, त्यसपछि अहिले हामीलाई रिपोर्ट भएको छैन। तर हामीले हाम्रो खाने पानीमा प्रदूषित भयो भने, जुन हैजा लागेको व्यक्तिको दिशा कुनै कारणवश चाहिँ पानीमा मिसियो भने त्यहाँबाट चाहिँ यो फैलिन्छ। त्यसैले हामीले पानी शुद्धिकरण गरेर खास गरेर उमालेर पानी पिउनुपर्छ यो समयमा। यसो गऱ्यो भने हामी हैजा हुनबाट, झाडा पखाला हुनबाट पनि बच्न सक्छौँ।
हजुर डाक्टर साहब, यहाँलाई रोक्ने बेला भएको छ।
हजुर।
अहिले कार्यक्रममा ब्रेकमा जाने बेला भएको छ। यहाँलाई टेलिफोन सम्पर्कमै रहिदिन म आग्रह गर्दछु। ब्रेकपछि हामी श्रोताका जिज्ञासा लिएर उपस्थित हुनेछौँ। अब भने कार्यक्रममा पालो भएको छ ब्रेकको।
Station 1.
Stay tuned to Kantipur FM.
श्रोता, ब्रेकपछि यहाँलाई फेरि पनि स्वागत छ। आज हामी पछिल्लो समय देखा परेको मौसमी इन्फ्लुएन्जाका बारेमा इपिडिमियोलोजी तथा रोग नियन्त्रण महाशाखाका इपिडिमियोलोजी शाखा प्रमुख डाक्टर गुणनिधि शर्मासँग कुराकानी गरिरहेका छौँ। डाक्टर साहब, यहाँलाई कार्यक्रममा फेरि पनि स्वागत छ। अब पनि हामी श्रोताका जिज्ञासातिर लाग्दैछौँ। धेरै श्रोताले यहाँलाई आफ्नो प्रश्न टिपाउनु भएको छ, छोटोमा उत्तर दिनुहोला। चुडामणी भट्टराई मोरङबाट सोध्नुहुन्छ, चर्चामा आउने रोगबारे मात्रै हामी छलफल गर्छौँ, तर सूक्ष्म रूपमा लागिरहेका रोगबारे कसरी सजग हुने भनेर उहाँले यहाँलाई क्वेसन गर्नुभएको छ।
होइन, हामीले चर्चामा आउने बाहेक अरू रोगहरूको बारेमा पनि गरिराखेका हुन्छौँ। जस्तै स्क्रब टाइफस सन् 2015 देखि अगाडि खासै चर्चामा थिएन। जब त्यो जनस्वास्थ्य समस्याको रूपमा आउँछ त्यति बेला कुरा गर्छौँ। जनस्वास्थ्य समस्याको रूपमा नआउने बेलासम्म अथवा रिपोर्ट नभएको बेलासम्म त्यो समस्या हो कि होइन भन्ने कुरा, जनस्वास्थ्य समस्या हो कि होइन भन्ने अवस्थामा चाहिँ कुनै कुनै रोगहरू चाहिँ चर्चामा नआएको हुनसक्छ। तर जति जनस्वास्थ्यलाई असर गर्ने रोगहरू आउँछ त्यति बेला हामी चर्चा गर्छौँ।
हजुर, विराटनगरबाट बोध प्रसाद पराजुली हुनुहुन्छ। उहाँले अब यो रोगले विकराल रूप लिएमा तपाईँहरू कतिको तयार हुनुहुन्छ भनेर प्रश्न गर्नुभएको छ।
हामी तयार छौँ। यसलाई विकराल रूप लिन चाहिँ नलिनको लागि हाम्रो नेसनल इन्फ्लुएन्जा प्रिपेयर्डनेस प्लान भन्ने छ। हाम्रो योजना पहिलेदेखि नै बनेको छ। सन् 2009 पछि नै हाम्रो योजना छ, कहाँ के गर्ने, यदि यसले ठुलो प्रकोप लियो भने के गर्ने भन्ने चाहिँ तयारी छ। त्यसैले त्यसमा चाहिँ हामी पूर्व तयारी नै छौँ।
हजुर, सुनसरीबाट श्याम खतिवडा हुनुहुन्छ। उहाँले महामारीको रूप लिने सम्भावना कतिको छ, यसप्रति सचेतना र सजगता कसरी अपनाउने भन्ने विषयमा सर्वसाधारणलाई सूचना प्रवाह किन नभएको भनेर प्रश्न गर्नुभएको छ।
दोस्रो प्रश्न मैले बुझिनँ, पहिलो प्रश्न त बुझेँ।
हजुर, उहाँले चाहिँ के भन्नुभएको छ भने यसप्रति सचेतना र सजगता कसरी अपनाउने भन्ने विषयमा सर्वसाधारणलाई सूचना प्रवाह किन नभएको भनेर सोध्नु भएको छ।
हामीले सूचना प्रवाह त गरेका छौँ। त्यो सूचना प्रवाह कतिको प्रभावकारी छ भन्ने छ, किनभने विभिन्न मिडिया मार्फत हामीले सूचना प्रवाह गर्ने, त्यसपछि जिल्ला स्वास्थ्य, जिल्ला जनस्वास्थ्य कार्यालय मार्फत, हाम्रा स्वास्थ्य संस्थाहरू मार्फत गरेका हुन्छौँ। अहिले चाहिँ सूचनाको एक्सेस विभिन्न ठाउँहरूबाट छ, विभिन्न मिडियाहरू छन्, त्यो भएर सबै ठाउँमा त्यो नपुगेको पनि हुनसक्छ। त्यसलाई हामी बढाउने प्रयास गर्नेछौँ।
हजुर, गोठाटारबाट अर्का एकजना श्रोता हुनुहुन्छ मुकुन्द प्रसाद अधिकारी। उहाँले चाहिँ यो रोग कस्तो खालको रोग हो, नाम नै एउटा भएन, जस्तो स्वाइन फ्लू भनेर पनि हामीले सुन्ने गरेका छौँ, सिजनल इन्फ्लुएन्जा भनेर यहाँले भन्नुभयो, वास्तविकता चाहिँ के हो, वास्तविक नाम चाहिँ के हो यो रोगको भनेर उहाँले सोध्नु भएको छ।
यो यसको वास्तविक नाम विश्व स्वास्थ्य सङ्गठनले सिजनल इन्फ्लुएन्जा भन्नु भनेर भनेको छ, त्यसैले हामीले सिजनल इन्फ्लुएन्जा नै भन्छौँ। स्वाइन फ्लू चाहिँ नभन्नु भनेको कारण किन हो भने स्वाइन भनेको सुँगुर बङ्गुर हो, सुँगुर बङ्गुरबाट यो सरेको होइन। त्यहीँबाट सूचना पनि त्यो गलत सूचना नजाओस् भनेरै हो। अब सुँगुर बङ्गुरबाट बच्नुहोस् भनेर कसैले भन्यो भने त गलत भयो नि त। अहिले मान्छेबाट मान्छेमा सरिरहेछ, सुँगुर बङ्गुरबाट सरेको छैन। त्यो भएर हामीले यसलाई सिजनल इन्फ्लुएन्जा पनि भनेको हो र विश्व स्वास्थ्य सङ्गठनले पनि त्यसरी नै भन्न हामीलाई आग्रह गरेको छ।
हस्त डाक्टर साहब, यहाँले कार्यक्रममा समय दिनुभयो, यसका लागि धन्यवाद।
यहाँलाई पनि धेरै धेरै धन्यवाद, मैले आफ्नो कुरा राख्न पाएँ।
उहाँ हुनुहुन्थ्यो इपिडिमियोलोजी तथा रोग नियन्त्रण महाशाखाका इपिडिमियोलोजी शाखा प्रमुख डाक्टर गुणनिधि शर्मा। आजको कार्यक्रममा हामीले पछिल्लो समय देखा परेको मौसमी इन्फ्लुएन्जाको संक्रमणबाट बच्न अपनाउन सकिने सतर्कता र रोकथामका बारेमा कुराकानी गर्यौं। भोलि हामी फरक विषयवस्तु र अतिथिका साथ उपस्थित हुने नै छौं। कार्यक्रम सुनेर साथ दिनुहुने तपाईँ सम्पूर्ण श्रोता, जिज्ञासा राखेर साथ दिनुहुने श्रोता सबैलाई धन्यवाद। प्राविधिक मित्र लक्ष्मी पोखरेललाई पनि धन्यवाद भन्दै आजको कार्यक्रमबाट म पार्वता पनि बिदा माग्छु। नमस्कार।